हेलो साथी हो, म चाहिँ खाना खान लागेको ल साथी हो। आज चाहिँ लोकल कुखुराको मासुको झोलसँग यस्तो नराम्रो छ कि साथी हो, अहिलेको रुगा खोकी होइन, ज्वरो आउला जस्तो हुने, यो जिउ पुरै दुख्ने होइन, यो घाँटी पुरा खसखसाउने, आँखा कस्तो भारी हुने क्या यो टाउकोहरू होइन, अनि आँखा झर्ला जस्तो गर्ने। अहिलेको त्यो भाइरल फिभर हो कि भाइरल के सिजन हो, एकदम गाह्रो छ है दिदीबहिनीहरू, नआत्तिनुहोस् तपाईँहरू। ज्वरो आउला जस्तो हुन्छ, ज्वरो हेऱ्यो भने पनि ज्वरो चाहिँ त्यस्तै 99 100 मात्रै देखाउँछ होइन। यस्तो जोइन्टहरू पुरा के सुत्यो भने त उठ्नु मनै नलाग्ने होइन, अनि एकछिन हिँडे पनि कस्तो लक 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 कामे जस्तो हुने होइन, कस्तो विकनेस फिल हुन्छ कि। अनि हेऱ्यो भने भाइटलहरू सबै राम्रो हुन्छ, त्यस्तो नराम्रो हुँदैन के। त्यही भएर तपाईँहरू नआत्तिहाल्नुहोस् होइन। झोलिलो कुराहरू मजाले खाने, खानेकुराहरू पेल्ने के, आफूले खानेकुराहरू खाएर पेलेर अब त्यसलाई पचाउन सक्यो भने त यस्तो हो नि त, हाम्रो भित्रीको किरा र बाहिरबाट गएको किराको बिच पनि पुरा फाइट खेल्छ अरे के साथी हो, डिस्यौँ डिस्यौँ होइन। अब बाहिरबाट गएको किरालाई हाम्रो भित्रको भाइरस के हुन्छ नि त, हाम्रो शरीरमा पनि छ नि त भित्र किरा होइन, भाइरसहरू। अनि त्यो दुइटा बिच फाइट खेल्यो भने चाहिँ साथी हो, अब भित्रकोले जित्यो भने हामी धेरै बिरामी भएन, सन्चो भयो होइन। अब बाहिरकोले जित्यो भने त हामी सिकिस्तै बिरामी हुने हो नि त, म हो डन भनेर हामीलाई त ढालिहाल्छ। त्यो नढाल्नको लागि के गर्नु पर्यो त दिदीबहिनी हो, गाह्रो भयो भनेर सुतेर बस्ने, नखाने, आइया आया भनेर त्यत्तिकै सुत्ने होइन के। बिरामी हुँदा कसलाई खानु मन लाग्छ र? कसैलाई नै खानु मन लाग्दैन, केही गर्नु मन लाग्दैन, कसैले नबोलाइदिए हुन्थ्यो, निलोट्ट सुतिराख्नु पाए नि हुन्थ्यो लाग्छ कि। यस्तो पुरा दुख्छ, यति गाह्रो हुन्छ कि जति गाह्रो भयो त्यति नै तपाईँले जबरजस्ती खानुहोस् होइन। खानेकुराहरू पेल्न सक्यो, रोगसँग लड्न सक्ने क्षमता भयो भने त किन खाइराख्ने त अरू औषधिहरू होइन। त्यही भएर म नि आज मुख कस्तो भोक लागे जस्तो हुने, खायो भने मुख पनि लाटो हुने के, पहिला कोभिड लगाएको जस्तै हुने। अनि त्यही भएर बहिनीलाई कस्तो लोकल कुखुराको मासुको झोलसँग टक्क खानु मन लाग्यो भनेको आज बहिनीले बनाइराखेको रहेछ क्या साथी हो। त्यही भएर खान लगाएको म चाहिँ। मुखै कस्तो लाटो हुने के, अझै त्यो टाठो नहुने के। सानो। अस्मिता, ठुलो मम्मी माम खाएको नि खाने ए। ल। लास्टै पिरो रहेछ, कि हुरुक्क कि जुरुक्कै होस् भनेर खोर्सानी पनि चपाइदिएको है साथीहरू। ल यसरी जबरजस्ती खानुहोस्, दिन आएपछि सबै जान जाने हो। कस्तो मिठो। मेरो छोरी खानु मन लागेर। दिदीबहिनी भएको फाइदा यति हुन्छ क्या साथीभाइ। यस्तो पिरो कि साथी हो, अब यति खाना खाएर भुक्लुक्कै एउटा सिटामल खाएर सुत्ने, अनि भरे उठेर पानीको बाफ लिने, जीवन जल खाने, पानी चाहिँ मजाले खाने क्या।
सुत्यो भने झन् सुतेको सुतेकै हुन्छ क्या दिदीबहिनी हो। अनि चेक गऱ्यो भने गएर रिपोर्ट सबै नर्मल आउँछ। बरु त्यो चेक गर्ने पैसाले मजाले फलफुल खाने, मासु भात खाने। कसले बनाएको तरकारी, भाइले कि तिमीले? मिठो बनाएछ साथीहरू। छोरी सुत्नु ला हो। यो लोकल कुखुराको मासु चाहिँ हड्डी एकदम तिखो हुने क्या हो। पिसाब पहेँलो आयो भने पानी मजाले खानुपर्छ क्या। खोर्सानी खान सकेन, प्लास्टिकको पोकोलाई भलभरि या लास्टै पिरो रहेछ। ल साथी हो,